गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो एकदम आवश्यक छ। पशुपति भित्र गाडी जान सक्ने अवस्था आजको दिनमा छैन। पशुपति क्षेत्रलाई सवारी साधन निषेधित बनाइसकेको अवस्था छ। यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने त्यसले अझ त्यसै गरी यस क्षेत्रका पूर्व वडा अध्यक्षज्यूहरू, यस वडाका पूर्व वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न वडाबाट पाल्नुभएका वडा सदस्यज्यूहरू, यसै गरी काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका नेतृत्व गर्ने आदरणीय सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, चुनावमा मसँगै प्रतिस्पर्धा गर्ने आदरणीय दाजुहरू, साथीहरू लगायत राजनीतिक रूपमा यो 8 नम्बर वडालाई बनाउनु पर्छ भनेर लागि पर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू एवं प्रतिनिधिज्यूहरूलाई म एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागत गर्ने क्रममा कसैको नाम छुट्यो, कसैको केही भयो भने पनि म यसै मञ्चबाट अग्रिम नै तपाईँहरूसँग माफी माग्न चाहन्छु। सर्वप्रथम यो आजको कार्यक्रममा धेरैभन्दा धेरै स्वागत म यहाँको जनतालाई गर्न चाहन्छु। यहाँको स्थानीय जनताको मायाले गर्दाखेरि नै यो स्थानमा पुगेको छु। तपाईँहरूको माया ममताले नै यो कार्य सम्पन्न गर्ने ठाउँसम्म पुगेको छु। आज भन्नै पर्छ, हामी 22 वर्ष पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयले वडा नम्बर 8 को बासिन्दाले आफ्नो वडा भवन प्राप्त गर्दैछ। यो वडा भवन प्राप्त गर्दै गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको यो वडा भवन बनाउने क्रममा मैले आज सम्झिनै पर्ने नाम नेपाली कङ्ग्रेसका महामन्त्री एवं यस क्षेत्रका माननीय गगन कुमार थापाज्यू, त्यसै गरी पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्घज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि
मैले 5 मिनट राखेको।
हाम्रो त कर्तव्य नै थियो तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेरै आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गऱ्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर, सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ। अझ धेरै धन्यवाद त म साथीहरूलाई के भन्न चाहन्छु भने कसरी बन्दैछ भनेर हेरेर यो मिल्यो मिलेन भन्ने साथीहरूलाई पनि भन्ने धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ हामीलाई काम गर्नको लागि प्रेरणा दिनुहुनेछ, अझ तपाईँहरूले झकझकाउनु हुनेछ, अझ यो ठाउँको विकास भन्दा पनि यहाँ संरक्षण गर्नलाई सघाउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। धेरै कुरा मैले बढी भन्नुभन्दा पनि हामीले यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ। यो यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्। पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो एकदम आवश्यक छ। पशुपति भित्र गाडी जान सक्ने अवस्था आजको दिनमा छैन। पशुपति क्षेत्रलाई सवारी साधन निषेधित बनाइसकेको अवस्था छ। यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने त्यसले अझ हामी सबैलाई सेवा पनि पाउँछ र हामीले गरेको कार्यहरू पनि देखिन्छ। त्यसको लागि म सदस्य सचिवज्यू मार्फत यो कुराको अनुरोध पनि गर्न चाहन्छु। अरू कुरा मलाई सधैँ नै साथ दिनुहुने आदरणीय जनसमुदायहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 2 वर्ष चान्चुनको कार्यकाल सिद्धियो, आज ठ्याक्कै 26 महिना पुरा भएको छ। यो अमरकोट कचहरी भएको भवनमा वडा कार्यालयमा छिरेको 26 महिना 17 गतेको दिनमा छिरेको थिएँ। आज 26 महिनाको 17 गते नै नयाँ भवनमा जान पाउने अवसर तपाईँहरूको कारणले प्राप्त भएको छ। यो माया र यो स्नेह सधैँ नै तपाईँहरूको तर्फबाट पाइरहनेछु भन्ने अपेक्षा सहित सम्पूर्ण आदरणीय वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न तह र तब्कामा रहेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक रूपमा सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
कार्यक्रम सुरु हुनुभन्दा अगाडि हल्का वर्षा भएको थियो, अहिले वर्षा पनि क्लियर भएको छ। यो भनेको हामीले गरेको पवित्र कर्म हो। भगवान पशुपतिनाथले पनि यतिखेर हेरिराख्नु भएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। अब आजको अर्को महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हाम्रो यो ऐतिहासिक भवन काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा कार्यालयको नवनिर्मित ऐतिहासिक भवन समुद्घाटनको बेला रहेको छ। म शिलापत्र अनावरण गरेर र त्यस पछाडि रिबन काटेर अलिकति समय लाग्नेछ, यहाँहरूले भिडभाड नगरिदिनु हुन पनि म पहिले नै अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई अलिकति टाढैबाट दृश्य लिइदिनु हुनका लागि, छायाङ्कन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
हुनुहुने प्रमुख अतिथिज्यू र गइसक्नु भएको छ। राष्ट्रिय सभाको सांसद आदरणीय ऋषिज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका उपमेयर, काठमाडौँ महानगरपालिकामा।